दर्शक महानुभाव, यति बेला धरानका मेयर हर्क साम्पाङ यति बेला आर्मी हेडक्वार्टर अगाडि आइसक्नु भएको छ। प्रधानमन्त्री म बन्छु भनेर आइपुगेका छन्। दर्शक महानुभाव, हामी यो दृश्य देख्न सक्छौँ।
अरूले आएको भन्दा पनि मलाई हजारौँ हजार भोट आएको आएकै, देश विदेशबाट आएको आएकै होइन। त्यसले गर्दाखेरि
बोल्नु न बोल्नु, मेयर साहब बोल्नु।
हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्न जाँदाखेरि त्यसले गर्दाखेरि ठिक छ।
बोल्नु न बोल्नु। मेयर साहब के भनेका थियौँ भने मेयर साहब म प्रश्न गर्छु।
त्यसले गर्दाखेरि एकछिन त मैले
मेयर साहब कुरो के भयो छोटकरीमा भनिदिनुहोस्।
त्यसले गर्दाखेरि चाहिँ हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने एउटा रिक्वेस्ट पनि गर्नुभएको छ। त्यसो भएको कारणले म आज आएको छु।
एकछिन उहाँलाई बोल्न दिउँ न पहिला।
आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ।
मान्छे गरेर भोलि भित्र छिराउने भनेको छ क्या?
तर मेरो भनाइ के हो सुन्नु न, मेरो भनाइ के हो हेर्नु, अहिलेको विषम परिस्थितिमा, अहिलेको विषम परिस्थितिमा युवाहरू छन्, बाँकी छन् के सागर ढकाल जस्ता मान्छेहरू पनि बाँकी छन्, उहाँहरूलाई पनि हामीले आग्रह गर्नेछ।
यहाँ बसेर रोइला गरेर मात्रै होला त। होला नि त, ग्रुपको एकजना बनाएर जाउँ न त।
बालेन शाह किन बोल्नु भएको छ नि त? बालेन शाहलाई अहिले यहाँको जनताले मेयर बन्नलाई भोट हाल्नु भएको, त्यो पनि एउटा घात हो जस्तो लाग्छ कि युवाहरू चलाउन सक्ने युवाहरू खाली छन्, म चलाउँछु भनेर लागेका छन्। यो अहिले यहाँ एकदमै हिजोको माहौललाई आज म गर्छु भन्ने आँट नगरेर अहिले नआउनु भएको मात्र हो मिडियामा यो आउनुहुन्छ। हामी अहिले आत्तिएर यो बन्नुपर्छ त्यो बन्नुपर्छ भन्ने राम्रो निष्कर्ष को आउँछ त, कसलाई निष्कर्ष कसलाई ल्याउँदाखेरि उचित हुन्छ भन्ने कुरामा हामी त्यो अडिग भएर हाम्रो भनाइ त्यही राख्नुपर्छ। र हिजोको आन्दोलन यत्तिकै तुइन दिनु हुँदैन है युवाहरू, हिजोको युवा एक्लो हुन्छ।
त्यो त चान्सै छैन नि, कहाँ तुइन दिन्छ रातभरि भएर पनि आज चलाउनु पर्छ।
र त्यही हो मैले भन्न खोजेको। अहिले दुर्गा प्रसाईको पहुँच कसरी भयो के?
यो यस्तै कारणले चाहिँ गाह्रो भयो क्या मलाई।
दुर्गा प्रसाई जोसँग कसरी दुर्गा प्रसाई
दुर्गा प्रसाई अध्यक्षमा हुनुभयो,
युवाले लखेट्नुपर्छ के?
प्रधानमन्त्रीको अध्यक्षमा हुनुभएन, अध्यक्षमा प्रधानमन्त्रीको दुर्गा प्रसाईलाई
दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई यस्तो अपर्चुनिस्ट, हेर्नु न, दुर्गा प्रसाई ओ माका यस्तो कस्तो स्याल मान्छे के? हामीले अहिले अराजकको हिजो अस्ति जेनजीसँग भेटे, मेरो घरमा बोलायो भने आज हाम्रो सेना प्रमुखसँग गएर भेटेर फोटो हालेर कुराकानी गर्ने पहिले कसरी उहाँको पहुँच हुन्छ? एकदमै यहाँ गलत भइरहेको छ। जसरी आज रवि लामिछाने छुट्नुभयो, जसरी हिजो प्रचण्डहरू कसरी भाग्न सफल हुनुभयो, रेणु दलको घरमा आगो लागेन, प्रचण्डको घरमा कसरी आगो लाग्यो होइन? यहाँ युवाहरू अझ पनि युवालाई दबाउने, युवालाई फाइदा नउठ्ने काम भइरहेको छ।